नमस्ते, ओहायो गोजाइमासु। सबै साथीहरू सन्चै हुनुहुन्छ? हामी चाहिँ यो नजिकैको सानो पार्कमा आएको थियौँ होइन। यहाँको संरचना हेऱ्यो भने होइन, यति मजाले यो चाहिँ अलिकति जङ्गल एरियामा हो होइन। भित्र खेल्ने ठाउँ यति मजाको बनाइदिएको छ होइन। अब यहाँ मजाले उनीहरूले प्र्याक्टिस गर्छ, वरिपरि जङ्गल छ। यहाँ चाहिँ अब यस्ता ठुला ठुला खेल्ने चौरहरू भयो। अब यसमा चाहिँ आफू टेन्ट ल्याएर मजाले बसे पनि भयो होइन। अब के खेल्ने हो होइन, अब यसरी मजाले बस्न पनि पाइयो। बच्चाहरू खेलिरहेछन् अब आफ्नो मन परेको। あ、ごめんなさい。すみませんでした。सौरभ। やめて、सौरभ। यो चाहिँ भयो होइन। यो चौर पनि यति मजाको बनाएको छ होइन। यहाँ टक्क खाने, बस्ने, खेल्ने हो। सौजन्य, सौरभ मजाले खेलिरहेछन् होइन। अब यता चाहिँ अब स्कुलको प्रोग्रामहरू, यहाँ चाहिँ ठुलो ठुलो उहरू छ। नाइटमा पनि खेल्न मिल्ने यो के भन्छ, यो बिजुलीहरू ठुलो लाइटहरू जडान गरेको छ। यहाँ चाहिँ क्लब स्तरको विभिन्न ठुल्ठुलो गेमहरू खेल्नको लागि पनि ठाउँ छ होइन। यो चाहिँ भित्र छ अहिले होइन, हेर्नु सक्नुहुन्छ। यो एकदम भित्र यति ठुल्ठुलो ग्राउन्डहरू, यति संरचनाहरू बनाइदिएको छ र पो देशको विकास हुन्छ। शिक्षा, खेलकुद अनि यस्तोमा लगानी, यति लगानी गरेको छ। अब बच्चादेखि नै सानैमा आउँछन्, फुटबल खेल्छन्। अब बच्चाहरू खेल्ने उता प्र्याक्टिस गर्ने उता ठाउँ छ, उता यस्ता यो भयो सानो बच्चाहरू, यतापट्टिको ठुलो ऊ भयो, ठुल्ठुलो गेमहरू हुँदाखेरिको। अनि पुरै संरचना यसरी बनाएको छ। हाम्रो नेपालमा पनि हाम्रो अब जेनजीको आन्दोलनपछि यो संरचनाहरू जस्तै काठमाडौँ, पोखरा ठुल्ठुला सिटीहरूमा मैले एउटा देखेको चाहिँ पोखरामा चाहिँ पृथ्वीनारायण क्याम्पसको क्षेत्र र काठमाडौँमा कीर्तिपुर त्रिभुवन युनिभर्सिटीको क्षेत्र अलिक ठुलो छ, नत्र यस्तो क्षेत्रहरू नै छैन क्या, सबै बस्ती मात्रै, यस्तो संरचना बनाइदिएको छैन। त्यो अलिकति दीर्घकालीन सोच भएको मानिसहरूले ठुला ठुला यस्ता चाहिँ ठाउँहरू छुट्याएर यस्तो संरचना चाहिँ बनाइदिनुपर्छ। हस् त, धन्यवाद। See you next time. はい。なな、行かないで。